चाकको छाला
जाने गरी कमाएको।
चाकको छाला जाने गरी कमाएको पैसा हो गाइज होइन। आज त आमा पोलेर ओ यहाँ हेर, यति हुन्, यति हुन्।
गर्मीले। के हेर। खोइ हजारको खोइ, हजारको खोइ।
कहिले देखाएको छौ?
मलाई कि आधी घन्टा दिनुहुन्छ, म तपाईँलाई यो क्युआरमा पैसा पठाइदिन्छु अहिले।
आधी घन्टामा?
हजुर, आधी घन्टामा भएन भने कि दुई जुन नम्बरमा गरेको छु त्यो नम्बरमा कल गर्नु न ल, म अहिले हालिदिइहाल्छु ल।
हुन्छ हुन्छ, हस् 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 हस्।
Thank you.
Hello hello guys, welcome to my new day new भ्लगमा guys. म चाहिँ राइडमा निस्किसकेको छु होइन। अहिले दिउँसोको 1:18 गएको छ होइन। आज चाहिँ अलिकति रेट महँगो महँगो छ जस्तो लागिरहेको छ मलाई। इनड्राइभमा याङ्गोमा जम्मैमा आज महँगै छ होइन। आज किन महँगो छ भन्दाखेरि चाहिँ आज माता तीर्थ औँसी हो होइन, आमाको मुख हेर्ने दिन। त्यस कारणले चाहिँ आज अलिकति महँगो जस्तो लागिरहेको छ मलाई। अब हेरौँ के हुन्छ, आज कतिको महँगोमा हिँडिन्छ हेर्दै राख्नु होला है। च्यानलमा नआउनु त प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। अनि लास्टसम्म हेरेर सपोर्ट गर्नु होला। म चाहिँ बालकुमारी चोकमा जाँदैछु है। हुन त यो अनलाइन गरेपछि जहाँबाट पनि गर्दा हुन्थ्यो होइन, त्यही पनि बालकुमारी चोकमा जाउँ न भनेर म चोकमा जाँदैछु है। आज अनलाइनै गरिन्छ जस्तो लागिरहेको छ, किनकि अलिकति धेरै पैसा देखाएको छ नि त, त्यही भएर अनलाइनै गर्नुपर्छ भनेको। अब हेरौँ।
हजुरको क्युआर दिनुहोस् न ल। ल सरी,
ओहो
जाँदै गर्नु न, म हालिदिन्छु ल।
ए
मेरो ट्रान्जेक्सनै चलेकै रहेन रहेछ, क्यास थिएन न है
ए हस् हस्। ओहो, यत्रो त चेन्ज छैन त
मसँग, फेरि मेरो ट्रान्जेक्सनै चलेकै छैन।
हो र, के गर्ने त? ऊ त्यो दाइसँग चेन्ज छ होला, गरेर ल्याउनु न। ऊ त्यो
डेलिभरीसँग
डेलिभरीसँग हुन्छ। गएछ दाइ, हजारको चेन्ज छ होला
भर्खर चेन्ज गरेँ मैले, भर्खरै।
हो?
कि त मलाई कि आधी घन्टा दिनुहुन्छ, म तपाईँलाई यो क्युआरमा पैसा पठाइदिन्छु अहिले।
आधी घन्टामा?
हजुर, आधी घन्टामा भएन भने कि दुई जुन नम्बरमा गरेको छु त्यो नम्बरमा कल गर्नु न ल, म अहिले हालिदिइहाल्छु ल।
हुन्छ हुन्छ, हस् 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 हस्।
Thank you.
गौशाला होइन? हस् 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 भयो। हजुर हो,
अनि उसमा त बजाजको भन्छ त पल्सर।
पल्सर त अनि पल्सर पल्सर भनेको
पल्सर भनेकै बजाजको हो, कम्पनी बजाज हो।
मेरो बुढी हो कि, म चाहिँ एयरपोर्टतिर जानुपर्ने भएर यो उसमा ठ्याक्कै सेक्रेटरीबाट स्वयम्भू जाने यो धौको चोक छ नि, लोकेसन ठ्याक्कै मैले म्यापमा सेभ गरिदिएको।
ए ल ल, अँ हस् ल ल, बस्नु आउनु
आमा चाहिँ नभन्नु न हौ।
आउनु भनेको,
ए मैले त बस्न आमा भनेर सुने।
आमै भने नि हुन्छ, केही फरक पर्दैन।
आउनु भनेको। आमा त किन भन्नु होला र दिदी जस्तो मान्छेलाई।
दिदी भन्दा हुन्छ, भाउजू भन्दा हुन्छ, केही फरक पर्दैन। ल 152 रहेछ, हालिदिएको छु मैले।
हस् हस्
त्यही त एउटा उठ्दैन मलाई ल।
हस्
धन्यवाद।
हस् हस् दिदी। हजुर आउँदैछु, म आउँदैछु।
सुन न, स्कुटर हो कि बाइक हो?
बाइक हो?
बाइक हो। अलिकति सामान थियो कि, किन स्कुटरमा एक्सिडेन्ट नभएर स्कुटरको लागि गरे हो मैले खास।
ए हो र, सामान कति छ?
सामान दुई तिन झोला छ कि स्कुटरमा भयो अगाडि राख्न सजिलो हुन्छ भनेर हो।
ए अब त्यो त स्कुटी खै थाहा भएन, स्कुटी भनेर त आएको छैन।
भयो मैले भनेर।
हस् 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 हजुर हो। ए बस्नु। कलङ्कीको भाटभटेनी होइन? कलङ्कीको भाटभटेनी होइन?
296 296
हजुर 296
चेन then न चेन।
96।
यताबाट निस्किन्छ नि है, यताबाट जान्छ है,
हजुर दिन्छ दिन्छ, यहाँबाट ठ्याक्कै स्वयम्भू निक्लिन्छ, उता के अरे उहाँ भगवान्को निक्लिन्छ उता कता कता। ल त्यहाँबाट गर्नु।
यताबाट पनि जान्छ है।
मलाई चाहिँ थाहा भएन।
होइन हो, आफ्नै घरमा जान्ला होइन र?
हो, बाटो चाहिँ थाहा
ए बाटो थाहा छैन भनेको।
है।
हस् हस्। पेसेन्जर पिकअप गर्न त हिँडे गाइज होइन, यो खुलै खोला छ, लोकेसन त देखाइरहेको छ होइन। अब बाटो छ कि छैन, यस्तो छ बाटो चाहिँ, अब अगाडि बाटो छ कि छैन, कता हो, बाटो छैन जस्तो छ। आमा त आइयो, बाटै छैन त, यता त बाटै छैन। कस्तो ठाउँमा आएको त यार, हेत्तेरिका बाटै छैन त। कस्तो ठाउँमा लोकेसन देखाएको त यार, बाटै छैन। गर्ने कि यता पनि छैन होला बाटो, कि बाटो छ र? यताबाट माथि जान्छ, जाँदैन है, बाइक धान्दैन होला यो पुलले, फेरि फर्केर यहीँ जानुपर्ने भयो। त्यो बाटो नभएको लोकेसन किन देखाउँछ क्या यार। यो पुलबाट जाउँ बाहिर। यतै देखा छ, यतै देखा छ लोकेसन। के हो यार, कहिले नआएको ठाउँमा आइयो त यार। हेत्तेरिका, कहिले काहीँ त कस्तो कहाँ हो त, मान्छे छैन नि त फेरि यहाँ। के बिजोग हो यार, कहाँ छन् त मान्छे यहाँ।
हस् हस् हस्।
हुन्छ।
तपाईँ हो? ओम हस्पिटल।
यताबाट जानु यताबाट।
कताबाट? हस् हस्।
ओटिपी गरिदिनु ल, के भन्दै जाऊँ।
यता कि यता हो? तिमी होइन? बस। तपाईँ हो? टिचिङ होइन?
बस।
कताबाट जाने हो?
उताबाट जाँदा नि हुन्छ त।
यताबाट? हस्।
त्यहाँबाट उता माथिको बाटो गएर दाइ, त्यहाँबाट डाइरेक्ट गणेशथोक निस्किन्छ।
यताबाट?
हो, त्यो माथिल्लोबाट उताबाट अलिक लामो।
हस्।
A few moments later.
Hello guys, finally म रुममा आइसकेको छु होइन। रुममा आएर पनि खानासाना खाइसकेको गाइज होइन। आज खतरा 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 राइड भयो गाइज होइन। राति 11 बजीसम्म राइड गरेँ मैले गाइज आज होइन। अफलाइन गरेँ, अनलाइन गरेँ होइन। अनि यहाँ रुममा आउने बित्तिकै पुरा मोबाइल सोबाइल सब चेक भइसक्यो गाइज फेरि होइन। मोबाइलमा नम्बर छैन अरे, पेसेन्जरको नम्बर छैन अरे होइन। नम्बर भेटेन
अनि अस्ति अस्ति यति लामो नम्बर हुन्थ्यो त नि, आज नम्बरै छैन त नि।
पुरा। म त पेसेन्जरको नम्बर हेरिरहेको रहेछ कि आज यसले कहाँ राति 11 बजीसम्म कहाँ पठाउ चलायो भनेर।
के 6 बजी आउँछ अरे फोन गर्थ्यौ त अनि।
6 बजे आउने भनेको थिएन, 6 बजे बस पार्कबाट हिँड्ने मान्छे अहिले आइपुग्यो त नि।
बस पार्क त्यति टाढा होला, बरु हिँड्दै आयो भने 2 घन्टा पुगिन्थ्यो बस पार्कबाट।
कहाँबाट? अनि बस पार्कतिर राइड लाग्यो त, अनि राइड गर्दै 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 जाँदा आउँदा जाँदा आउँदा जाँदा फेरि यता आउँछ, फेरि उतैको टिप लाग्छ, फेरि यता आउँछ, फेरि उतैको टिप लाग्छ, फेरि एउटा यताको टिप उठाएको थिएँ, फेरि उतातिर जाने एउटा अफलाइन भेटिहाल्यो।
जाँदा
फेरि अलि 200 रुपियाँ दिन्छु हिँड भन्न लागिसक्यो। अब के गर्ने, 100 रुपियाँभन्दा 200 ठुलो कुरो हो। फेरि यता ट्याक्क क्यान्सल गरेर उता गइहाल्यो फेरि। अब त्यस्तो हुन्छ गाइज होइन। अब आजको इन्कम
छिटो गर है, यार, मान्छेको निन्द्रा सपना देखिरह होला।
देखाएको छौ
150को मात्र देखिन्छ। यति हो, यो यति त रहेछ, यति त रहेछ, कति नकमायो भन्छौ त आमामा।
के अरे, यति रहेछ अरे। यहाँ हेर, यहाँ हेर, यति हुन्, यति हुन्।
के यहाँ हेर, खोइ हजारको खोइ, हजारको खोइ,
कहिले देखाएको छौ? 1000 किन चाहियो?
हजार त चाहिन्छ त ठुलो नोट। यो 150 त कति हुन्छ यो?
त्यो 500 देखेन? ओहो, बस पार्क त कहाँ गयो जस्तो लाग्थ्यो होला है तिमीलाई।
तिम्रो त कहिले काहीँ त विश्वास लाग्दैन मलाई त।
त्यही भएर नम्बर आउने बित्तिकै मोबाइल चेक गरिहालेको। अनि बस पार्कतिर गयो भए यस्तै आउँछ पैसा। पैसा हेरेर पनि थाहा भइहाल्छ नि कमाउनु गयो कि कहाँ गयो कि भनेर।
के थाहा दिने पनि कसैले दियो कि के थाहा, दिने पनि हुन्छन् कुनै त।
उल्टै दिएको छु मैले आज मान्छेलाई पैसा।
त्यही गर, त्यही तैँले
एउटा आयो भाडा छैन, गाडी भाडा छैन भनेर अनि 40 रुपियाँ दिएको।
त्यत्तिकै त माग्ने मान्छे होला नि, त्यत्तिकै पैसा माग्न सक्छ?
एउटा 300 भनेर गएको, 200 रुपियाँ थियो, 100 रुपियाँ उता छोडिदियो।
त्यही तिमीलाई नै पर्छ क्या त्यस्ता मान्छे फेरि। यति भनेर गएको हुन्छ, लास्ट टाइम गएर उता गएपछि त्यति डिल नदिने क्या, हो कि भन त। यति हो। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 2250। तेल हाल्ने होला अब।
तेल सेल सब हालिसक्यो अनलाइनमा। यो त क्यास मात्र हो त।
त्यो अनलाइनको त कहिले निकालेर ल्याएर दिएको छौ र, त्यत्तिकै त खर्च हुन्छ त।
राति
11 बजीसम्म। बिहान कति बजी गएको? बिहान कि दिउँसो?
दिउँसो
1 बजीतिर निस्क्यो होइन? 1 बजे 11 घन्टा के,
गन नि त कति भयो,
18 2250।
कति घन्टा भयो
11 घन्टा क्या, 1 बजे गएको हो कि तिमी? अनि 11 बजे आएनौ? 11 घन्टा भएन? 6 बजे चाहिँ कति कमाएको थियौ?
के थाहा। 6 बजे आउँछ भनेको थियो र
मैले फोन गर्दा अब आउनु लागेको म यता कता एयरपोर्ट नजिकै छु भने हो कि होइन?
त्यो एयरपोर्टबाट भनेर आएको यहाँ कति, त्यहाँबाट त कति कमायो कमायो नि के थाहा, 1000 रुपियाँ कमायो होला नि।
6 7 8 9 10 11 5 घन्टा हो।
गाइज यो चाहिँ चाकको छाला
जाने गरी कमाएको।
चाकको छाला जाने गरी कमाएको पैसा हो गाइज होइन। आज चाहिँ आमा पोलेर ओहो चाकको छाला यति कुदाइयो यति कुदाइयो यति चलाइयो होइन।
गर्मीले होला नि के को। अब यति चलाउने अनि फेरि भोलि यो सबै बाइक बनाउने अनि सकियो।
अनि अनि
अनि
अनि चाकको तातिएर अब छालै गयो जस्तो लागिरहेको थियो होइन। त्यही भएर अब यति कमाउन सफल भइयो, बचत गरेर ल्याउन सफल भइयो। अरू त अब यो मोबाइलमा छ अनलाइन गरेको, अनि अब तेल हालियो गाइज होइन, त्यही हो।
बढाइ छैन पैसा आज चाहिँ बढाइछ
आज चाहिँ बढाएको थियो होइन, आज चाहिँ high rate high rate high rate हानेको गाइज। आमा तेरिका यति प्रेसर भयो क्या चलाउने। अब त्यहाँ हाई रेट हाई रेट हानेको छ, उता जाने बित्तिकै हाई रेट हान्यो, फेरि यता आइहाल्ने, यता जाने बित्तिकै उता, उता जाने उता, इन टाइममा।
के इन्डियामा यहाँको गराइ नि भइहाल्छ त।
अफलाइन पछि अहिले बेलुका बेलुका मात्र अफलाइन गरेको, दिनभरि त अनलाइनै अनलाइन। गाइज काठमाडौँमा चाकको छाला जान्दिसम्म काम गर्दाखेरि यति कमाइ हुँदो रहेछ गाइज, हेर्नु है यति हुँदो रहेछ। जम्मा कति छ? 2300 2250।
2250।
Thank you so much guys, like गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। अब 12 बजिसकेको छ गाइज होइन। अब नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.